नमस्ते and welcome back to my साथीहरू, welcome back to my channel साथीहरू। त्यहाँ बोल्नु पनि आउँदैन। ल आज चाहिँ म घुम्न आइसकेको छु यता पेस्लीको फाउन्टेन पार्कमा। It's so beautiful guys. यतातिर हेर्न सक्नुहुन्छ सिनारियो। मेरो साथीहरू चाहिँ केही अगाडि गइसकेको हुनाले हामीहरू अगाडि बढ्नुपर्छ। यहाँ चाहिँ एकदम आरामदायीको के भन्छन्, एकदम आराम आराम तरिकाले बस्न मिल्ने, केही रेस्ट गर्न मिल्ने, प्लस क्वाइट पिसफुल नै छ। अरू अब स्कटल्यान्डको डिफ्रेन्ट पार्कहरूभन्दा त त्यतना ज्यादा पिसफुल नभए पनि यो इन the middle of पेस्लीमा चाहिँ पार्क भएको हुनाले केही पिसफुल नभए पनि जे भए पनि राम्रै छ। यता हेर्न सक्नुहुन्छ। म अलि अगाडि लगेर चाहिँ हजुरलाई देखाउँछु। केटीहरू अलरेडी पुगिसकेको छन् यहाँ चाहिँ। यता हेर्न सक्नुहुन्छ, यति शान्त आनन्दको वातावरण छ कि मजाको होइन। यता हेर्न सक्नुहुन्छ, योभन्दा अगाडि चाहिँ मजाको मूर्ति रहेको छ। यता साथीहरू आइसकेका छन् घुम्नको लागि फाउन्टेन पार्क। खस्दैन माया। ओ my God, ए केले बनेको के यति राम्रो चिल्लो छ। अनि यो चाहिँ यो जनावरलाई चाहिँ के भन्छ I don't know guys, gorilla भन्छ क्या थाहा भएन। घरहरू पनि त्यति टाढा छैन, नेपालको जस्तो सानो सानो पार्क बनेको। अनि यहाँ चाहिँ अमेजिङ कुरा के लाग्छ भने चाहिँ तल यति फोहोर जम्मा भएको छ होइन, यति सफा पानी हुन्छ, त्यो पानी पिइदिने टाइपको के यस्तो हुन्छ कि यो ठाउँको पानी त। अनि यता हेर्न सक्नुहुन्छ नेपालको जस्तो मूर्ति टाइपको बनेको हुनाले त झन् अमेजिङ लागेको हो। Here you can take a look guys. अनि यहाँनिर चाहिँ के को मूर्ति रहेछ भाइ, I don't know who is in the मूर्ति। हाम्रो फाउन्टेन पार्कमा चाहिँ साथीहरू फोटो खिच्ने क्रम जारी नै रहेको छ। घाम शर्माइरहेको छ, घामबाट अब फेरि आयो। हजुर,
हाफ मुन देखेको हेर न, half moon.
Where?
Here, there, देखो।
There, there.
देखो half moon.
क्यामेरामा क्याप्चर भएन।
This is half moon.
या
कस्तो अचम्म त सनलाइट त दिनमा पनि मुन रहेछ भन्ने।
अहिले रोक्नु रोक्नु है, साथीहरू जान लागिसकेका छन्। तर केही अमेजिङ मजाको छ कि योभन्दा कति घुम्ने हो साथी, अब त्यस्तो ठुलो पार्क रहेनछ। तपाईँहरू पेजले वरिपरि कहिलेकाहीँ रेस्ट गर्नेको लागि आउन चाहनुहुन्छ भने प्लिज आउनुहोला मेरो प्यारी प्यारी साथीहरू। ओ my God, हामीहरू चाहिँ फर्किन लाग्यौँ। एकदमै राम्रो पार्क होला भनेर एकदमै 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 एक्साइटेडका साथ अझ राम्रै राम्रै भएर आएको थिएँ। पार्क त सानो इतना रहेछ, त्यत्रो त्यो काटेको होइन। अनि पार्क त सानो रहेछ। मेनुका दिदी, हामी जहाँ जानु लाग्छौँ कति टाइम लाग्छ?
5 minutes.
5 minute. Okay guys, you should be here with me 5 minutes more. English त भाँडमे जाए हुन्छ फेरि। हामी युके आएको 3 महिना हुन लागिसक्यो गाइज, भाँडमे जाई इङ्ग्लिस बोलिरहेको छौँ। भाँडमे जाए भनेको विक इङ्ग्लिस मेरो भाषामा चाहिँ। अनि अझै पनि अलिकति फ्लुएन्सी नआइसकेको होइन। फेरि नेपालमा त फेरि अलिअलि इङ्ग्लिस आउँथ्यो, त्यो नेपालमै छोडेर आइसकेपछि चाहिँ अलिकति कोही डिफिकल्ट भइसक्यो।
लेख्यो हिजो
मैले लेखेको छुइनँ, आज लेख्छु म।
त्यो टिकट ऊ होला, हालिहाल न ब्यागमा। टिकट हाल्नुपर्छ, टिकट झर्छ अहिले।
ओके ओके, टिकट खस्यो भने त फेरि जान्छ, भाडमे जाए भइहाल्छ।
म चेक गर्दैन क्या टिकट।
आज फेरि हामीहरू जानेवाला छौँ एक रिक्रुटमेन्टमा, किनभने चाहिँ मेरो फर्म फिलअप नै भइरहेको छैन गाइज। अनि एउटा सानो जब पाइएको थियो, त्यही पनि के एप्लिकेसन प्रब्लम आइसक्यो साथीहरू, पैसा होला कि नहोला टेन्सन भइसक्यो। सो हामीले यता घुमे जस्तो गरेर फेरि हामी चाहिँ ग्लासगो सेन्ट्रल जानेवाला छौँ। सो साथीहरू, तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो भिडियो हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। Bye bye.